नेपाल हकी सङ्घका उपाध्यक्ष हिमाल खड्का। खड्काजी, यो जुन हकी टिम बेलायतबाट आएको छ, यसको बारेमा थोरै जानकारी दिनु न।
यो समूह विशेष गरी स्पेसल एक्सपिडिसनको लागि आएको हो। त्यही मौकामा हामीले उनीहरूसँग गेम खेल्दा अनुभव, छुट्टै प्रकारको अनुभव बटुलिन्छ भन्ने हिसाबले हामीले यो अपर्च्युनिटी ग्र्याब गरेको मात्रै हो। उनीहरू हाई अल्टिच्युड, अहिलेसम्म संसारमा त्यो उचाइमा हकी खेलिएकै थिएन, 5000 मिटरभन्दा माथि हाइटमा, त्यो हाइटमा पुगेर खेलेर फर्किसकेको समूह हो। र अब उहाँहरूसँग प्रमाणहरू छ र उहाँहरूले गिनिज बुक अफ वर्ल्डमा चाहिँ रेकर्डमा दर्ता गर्ने प्रयास गर्नुहुनेछ। 3 दिन अघि मात्रै उहाँहरूले चाहिँ त्यो सफल एक्सपिडिसन गरिसक्नु भएको हुनाले जोमसोममा पनि उहाँहरूले हाई अल्टिच्युडमा पनि यो गेम खेल्न सकिन्छ भन्ने हिसाबले जोमसोमको स्कुलमा उहाँहरू खेल्नुभयो र केही सामग्री त्यहाँ वितरण गर्नुभएको छ। र हामीसँग पनि यहाँ खेलेर उहाँहरूले अनुभव सेयर गर्ने, हामीलाई दिने केही अनुभव र केही अनुभव चाहिँ लिने, यसले चाहिँ अब विदेशी टिमसँग खेल्दा केही कुराहरू, नयाँ कुराहरू हामीले सिक्छौँ भन्ने हामीले चाहिँ आशा राखेका छौँ।
यो खास गरिकन हकी टिम, विदेशी टिम सायद यसरी आएको पहिलो पटक होला नेपालमा।
पहिलोपटक हजुर।
तपाईँले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि अहिले यस्तो विदेशी टिमहरू नेपालमा ल्याउनको लागि र विशेष गरी पोखरा र त्यो हाई अल्टिट्युडसम्म पुर्याउनको लागि तपाईँहरूको योजना चाहिँ के छ हकी सङ्घको?
अब अहिले त हामीले लकिली चाहिँ यो भेट्यौँ यो होइन, भोलिका दिनमा त हामीले अब टुरिज्म के अरे स्पोर्ट्स टुरिज्मको माध्यमबाट पनि तर त्यो ग्राउन्ड नभएको हुनाले हामीले चाहिँ उहाँहरूलाई बोलाउन सकिरहेका छैनौँ। अब इन्डियाकै टिम पनि हामीले बोलाएर खेल्न सक्ने अवस्था चाहिँ अहिले छैन, किनभने हामीसँग मैदान छैन एउटा कुरा। त्यही भएर पूर्वाधार, पहिलो कुरो हामीले पूर्वाधारको चाहिँ केही हदसम्म भए पनि पूर्वाधार तयार गर्न सक्यौँ भने टिमहरू आउँछन् हामीसँग, एकदम लालायित छन् खेल्नको लागि।
जस्तो हामीसँग पूर्वाधारै छैन, खेल्ने कुनै ठाउँै छैन, तर पनि अब यसरी विदेशी टिमहरू पोखरा या नेपालमा चाहिँ बारम्बार आइरहेका छन्। प्रायःजसो हाम्रै खेलकुदका मान्छेहरूलाई पनि त्यो थाहा हुँदैन, भित्रभित्र खेल्ने अनि जाने हुन्छ। यसलाई चाहिँ कसरी तपाईँहरूले आगामी दिनमा यसलाई कसरी गर्नु छ होइन?
हामीले त पहिलोपटक विदेशी टिमसँग अहिले ग्राउन्डमा चाहिँ फेस गरिरहेका छौँ र विदेशी टिमहरू अरू अरू गेममा चाहिँ छ, मैले पनि देखेँ सुनेको चाहिँ हो, खुसुक्क आउँछन्, खेल्छन्, आफ्नो अभिष्ट के हुन्छ उनीहरूको पुरा गर्छन्, जान्छन् होइन। तर हामीसँग भने बल्ल हामी अघिल्लो वर्ष पाकिस्तानमा एक महिना हामीले ट्रेनिङ गर्नलाई पठायौँ। एक वर्ष मात्रै भयो हामीले चाहिँ यो प्रयास सुरु गरेको र वर्ल्ड ऱ्याङ्किङमा अहिले हामी 86 नम्बरमा छौँ। पहिलोपटक हामीले नेपालको हिस्ट्रीमा करिब 6 दशक पुरा भइसक्यो नेपालमा हकी भित्रिएको, तथापि अघिल्लो एक वर्ष मात्रै हामी वर्ल्ड ऱ्याङ्किङमा चाहिँ प्रवेश गरेको र 86 नम्बरमा हामी भइसकेपछि अघिल्लो साता हामीले थाइल्यान्डमा टिम पठायौँ। पुरुष र महिला दुइटै इन्डोर गेम खेल्नुको लागि पठायौँ। त्यसमा महिलाले 4वटा म्याचमा एउटा म्याच विन गरेको र पुरुषले 4वटै लुज गरेको। तथापि हिजोको दिनमा हामीले साफ गेममा खेल्दा पुरुष हकी टिम पठाउँथ्यौँ, 40-50 गोल खाएर आउनुपर्ने अवस्था थियो। अब अहिले चाहिँ त्यो छैन, कम्तीमा पनि 10-12 गोलमा हामी सीमित भएका छौँ। त्यो पनि हाम्रो ठुलो उपलब्धि हो जस्तो लाग्छ। यही अनुपातमा हामीले खेल्दै गयौँ र विदेशी टिमहरूसँग अनुभव साटफेर गर्दै गयौँ भने अबका केही वर्षभित्र नै हामीले राम्रो पोजिसन र अहिलेको भइरहेको पहिलोपटक 86 नम्बरमा हामी छौँ वर्ल्ड ऱ्याङ्किङमा, त्यो सुधार गरेर 50भन्दा तलै झर्छौँ। तर त्यो ग्राउन्ड नभएको हुनाले हामीले चाहिँ उहाँहरूलाई बोलाउन सकिरहेका छैनौँ। अब इन्डियाकै टिम पनि हामीले बोलाएर खेल्न सक्ने अवस्था चाहिँ अहिले छैन, किनभने हामीसँग मैदान छैन एउटा कुरा। त्यही भएर पूर्वाधार, पहिलो कुरो हामीले पूर्वाधारको चाहिँ केही हदसम्म भए पनि पूर्वाधार तयार गर्न सक्यौँ भने टिमहरू आउँछन् हामीसँग, एकदम लालायित छन् खेल्नको लागि।
जस्तो हामीसँग पूर्वाधारै छैन, खेल्ने कुनै ठाउँै छैन, तर पनि अब यसरी विदेशी टिमहरू पोखरा या नेपालमा चाहिँ बारम्बार आइरहेका छन्। प्रायःजसो हाम्रै खेलकुदका मान्छेहरूलाई पनि त्यो थाहा हुँदैन, भित्रभित्र खेल्ने अनि जाने हुन्छ। यसलाई चाहिँ कसरी तपाईँहरूले आगामी दिनमा यसलाई कसरी गर्नु छ होइन?
हामीले त पहिलोपटक विदेशी टिमसँग अहिले ग्राउन्डमा चाहिँ फेस गरिरहेका छौँ र विदेशी टिमहरू अरू अरू गेममा चाहिँ छ, मैले पनि देखेँ सुनेको चाहिँ हो, खुसुक्क आउँछन्, खेल्छन्, आफ्नो अभिष्ट के हुन्छ उनीहरूको पुरा गर्छन्, जान्छन् होइन। तर हामीसँग भने बल्ल हामी अघिल्लो वर्ष पाकिस्तानमा एक महिना हामीले ट्रेनिङ गर्नलाई पठायौँ। एक वर्ष मात्रै भयो हामीले चाहिँ यो प्रयास सुरु गरेको र वर्ल्ड ऱ्याङ्किङमा अहिले हामी 86 नम्बरमा छौँ। पहिलोपटक हामीले नेपालको हिस्ट्रीमा करिब 6 दशक पुरा भइसक्यो नेपालमा हकी भित्रिएको, तथापि अघिल्लो एक वर्ष मात्रै हामी वर्ल्ड ऱ्याङ्किङमा चाहिँ प्रवेश गरेको र 86 नम्बरमा हामी भइसकेपछि अघिल्लो साता हामीले थाइल्यान्डमा टिम पठायौँ। पुरुष र महिला दुइटै इन्डोर गेम खेल्नुको लागि पठायौँ। त्यसमा महिलाले 4वटा म्याचमा एउटा म्याच विन गरेको र पुरुषले 4वटै लुज गरेको। तथापि हिजोको दिनमा हामीले साफ गेममा खेल्दा पुरुष हकी टिम पठाउँथ्यौँ, 40-50 गोल खाएर आउनुपर्ने अवस्था थियो।
अब अहिले चाहिँ त्यो छैन, कम्तीमा पनि 10-12 गोलमा हामी सीमित भएका छौँ। त्यो पनि हाम्रो ठुलो उपलब्धि हो जस्तो लाग्छ। यही अनुपातमा हामीले खेल्दै गयौँ र विदेशी टिमहरूसँग अनुभव साटफेर गर्दै गयौँ भने अबका केही वर्षभित्र नै हामीले राम्रो पोजिसन र अहिलेको भइरहेको पहिलोपटक 86 नम्बरमा हामी छौँ।
The most fantastic experience here. I've been, well, I think we've all been hit so hard by it's been an excellent 8 days so far. We love, obviously we come here trekking, we come here to set the record for the highest game of hockey with the Guinness Book of Records, which we've done.
Okay.
But one of our objectives also was to try and increase the presence and the view of hockey in Nepal, because we know there aren't a lot of people who play the game. Hence why we're here this afternoon. But our impressions of the country have been, we love it here. It's warm, the people are warm, and it's been a fantastic.
To spread, to play here in Nepal.
I think it's a great opportunity for people to come to Nepal and play and help a country that is very new at it. As a school ourselves, we'd be more than willing to support the Hockey Federation over here in any kind of way that we can with teaching resources, lesson plans, and actually give the children and the adult teams and the local teams an opportunity to really thrive.
Okay, thank you very much.
Thank you very much.